नाम राजकुमार चुल्याजु, घर चाहिँ पुरानो पोखराको पुरानो बजारमा रहेको भीमसेन टोलमा भुट्टे जेरी पसल सञ्चालक। यस्तो हो कि साइनबोर्ड भन्ने कुरा सबैको छ होइन। हामी पुरानो व्यवसाय भएको हुनाले खानेकुरा हो नि, खानेकुरा चाहिँ एकपल्ट खाएपछि उसले उसलाई भन्छ, उसले उसलाई भन्छ होइन। अनि खोजी खोजी आएर पत्ता लगाएर खाना मजा अर्कै हुन्छ कि। यसलाई भन्छ हन्टिङ जेरी। बुवा बितेपछि आमाले गर्नुभयो, आमापछि दाईहरूले गर्नुभयो, त्यसपछि उहाँहरू स्वर्ग जानुभयो। अनि यो काम चाहिँ मैले सम्हाल्दै आएको। रेट त बाटो पालामा त अब सुकाको 4वटा जेरी पाउँथ्यो होइन, एक सुका एक मोहर 1 रुपियाँ हुन्थ्यो। अब अहिले आएर चाहिँ अब एउटा जेरीको 50 रुपियाँ। अब हामी होटल व्यवसायमा यो नेपाली भाइ बहिनीहरू टिक्दैन कि, सबै विदेश जान्छ होइन, भर छैन। त्यसकारण चाहिँ हाम्रो काम आफ्नो काम आफै गर्ने, त्यही भएर टाइम टेबल बिहान 8 बजे खोल्ने, 12 बजे बन्द। मेरो बुवा आमाले सिकाएको काम चाहिँ मैले अहिले श्रीमती छोराहरूलाई पनि सिकाइरहेको छु। म मरे पनि मेरो जेरी बाँचिरहोस् भनेर छोरालाई पनि सिकाइरहेको छु होइन। पोखराको मान्छे त थाहा पाएपछि सबै आउँछ के अरे। अहिले हाम्रो देश विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरू पनि पोखरा घुम्न आउँदाखेरि तपाईँहरूको यो नेटले गरेर एकदम फेमस भयो। अनि America, Canada, UK, Hong Kong, Europe धेरै आउँछ, जापानबाट सापानबाट हाम्रो मान्छेहरू दाजुभाइहरू पनि जेरी खान। 2017 सालमा होइन राजा महेन्द्रले चाहिँ व्यवस्था आफ्नो हातमा लिएपछि यहाँ पोखरामा भ्रमणमा आउनु भएको थियो। अनि मेरो बुवाले चाहिँ रोटीको गेट बनाइदिएको के, रोटीको गेट बनाएर राजा एकदम ह्याप्पी भएर अनि रत्न मन्दिरमा बोलाएर वहीँ मिठाई सिठाई रोटी सोटी खुवाएर पठाउनु भएको कि। त्यो इतिहास पनि छ हामीसँग। अनि अर्को कुरा अस्ति भएपछि पूर्व राजा ज्ञानेन्द्र के यहाँ पोखरा सवारी हुँदाखेरि पैदल यात्रा बिन्दबासी जाँदाखेरि पनि यहाँ हामीले जेरी खुवाइयो, त्यो पनि मजा लाग्यो।
40 वर्ष अगाडि, 30 वर्ष अगाडि जेरी खाने भनेको, यसरी खोजेर खाने भनेको यहाँको रैथाने जेरी बनाउने जुन छ त्यो कलात्मक कला भरेको, त्यसमा मिसावट छैन, रङ्ग छैन, विषालु रङहरू कुनै पनि हालेको छैन। त्यो चिज खान चाहिँ पारखीहरू मात्रै, प्राय पारखीको भिड हो। अब अहिले के छ भने अहिले त्यो पारखी पनि त्यहाँ आउँछन् र पारखीको साथसाथ फेसनेबल इन्ट्रेस्ट गरेर फेसनेबल खाने मान्छे पनि आउँछ क्या, जस्तो स्वादको लागि। तर म चाहिँ 38 साल 45 46 वर्ष अगाडिकै स्वाद चाख्न आएको।
फरक छ किन भन्दाखेरि त्यति बेला प्योर घिउमा बनाउँथ्यो, दाउरामा पकाउँथ्यो, दाउरामा पकाएको स्वाद मजा आउँथ्यो कि। अब अहिले हामी दाउरामा सकिन्न होइन, ग्यासमा गरिन्छ, अलिक स्वाद त फरक छ पहिलाको र अहिलेको फरक। 46 वर्ष अगाडि खाएको, फेरि पोखरा आउँदाखेरि यहाँ जेरी खान आउनुभयो, फोटो पनि खिचियो होइन।
मेरो नाम चाहिँ एलिस जुलियाजु। म चाहिँ अहिले 26 वर्षको भएँ। अनि मेरो पढाइ चाहिँ यहीँ पोखरा विश्वविद्यालयबाट गरे हजुर। भर्खर मास्टर सक्यो। म चाहिँ भर्खर अब मैले पढाइ भएर अहिले फुल टाइम म यही पसलमा अहिले गरिरहेको छु। भुट्टे भनेको चाहिँ हाम्रो हजुरबाको निकनेम, उहाँलाई हृदयबाट बोलाउने नाम। लगभग 1916 एडीबाट सुरु गर्नुभएको। उहाँ बित्नु भएपछि चाहिँ मेरो हजुर आमाले गर्नुभयो। हजुरआमापछि बुवाहरूसँग पास भयो। अनि अब बिस्तारै अब म अहिले गर्दैछु। सुरुमा त गर्वै लाग्छ, यत्रो लामो लेगेसी भएको एउटा ब्रान्ड छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ अब रमाइलो पनि लाग्छ काम गर्दा गर्दा, यहीँ बिजी हो। अब बिस्तारै यहीलाई अघि कसरी बढाउन सकिन्छ 100 वर्ष चल्यो, अब नेक्स्ट 100 वर्षमा कसरी लान सकिन्छ त्यो सोच्दैछु हजुर। मलाई त रमाइलो लागिरहेको छ, किनकि जुनसुकै बिजनेस पनि सानोबाटै स्टार्ट हुने हो, भोलि ठुलो हुनु आए पनि सानोबाटै स्टार्ट गर्नु पऱ्यो हजुर होइन। अब एकैचोटि अब हिमाल पनि डाइरेक्ट सुरुमा टुप्पामा पुगिन्न हजुर होइन, तलबाट स्टार्ट गर्नु पऱ्यो।